प्रधानमन्त्री कप महिला टी–२० क्रिकेट प्रतियोगितामा प्रदेश एकले पहिलो जित निकालेको छ । महेन्द्रनगरमा भएको खेलमा प्रदेश एकले प्रदेश दुईलाई ८ विकेटले पराजित गरेको हो । टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश एकले २० ओभरमा ९ विकेट गुमाउँदै ७१ रन बनायो । उसका ३ खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके, जसमा शान्ति चौधरीले १४ तथा शोभा आले र सरस्वती चौधरीले १३-१३ रन बनाए । बलिङमा प्रदेश एककी कप्तान रुबिना छेत्री ४ विकेट लिइन् । जवाफमा प्रदेश एकले १४ ओभर २ बलमा २ विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो । नेपालगञ्ज रंगशालामा निर्मित स्वीमिङ कम्प्लेक्स सञ्चालन गरिएको छ । राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशबकुमार विष्टले १९ करोड रुपैयाँको लागतमा निर्मित कम्प्लेक्सको शुक्रबार उद्घाटन गरेका हुन् । १२ वर्षअघि निर्माण थालिएको कम्प्लेक्स आठौं राष्ट्रिय खेलकुदका लागि तयार हुने भएको थियो, तर निर्माण नसक्दा राष्ट्रिय खेलकुद अन्तर्गत पौडीको प्रतिस्पर्धा निजी होटलको स्विमिङ पुलमा गराइएको थियो । राष्ट्रिय खेलकुद परिषद ५ नम्बर प्रदेश समितिका अनुसार खेलाडीको प्रशिक्षण अतिरिक्त शुल्क तिरेर सर्वसाधारणले पनि सेवा लिन सक्ने गरी कम्प्लेक्स सञ्चालन गरिएको छ । बिहान ८ बजेदेखि दैनिक १२ घण्टा कम्प्लेक्स सञ्चालन गर्न परिषदले ६ जना इजाजत प्राप्त पौडी प्रशिक्षक नियुक्ति गरिने पनि समितिले जनाएको छ । कम्प्लेक्समा आउँदो साता पृतनापति पौडी प्रतियोगिता हुनेछ ।